अब चाहिँ नि चित्रबहादुर केसीले के भन्ने भन्ने कुरा त मिडियाबाट पनि भनिराखेको छु मैले। हेर्नु अब यहाँ बिचमा बस्ने साथीले टाउका चस्मा लाउनु भएको छ, किन लाउनु भएको टाउका हेर्नुहोस्। आँखा।
प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने अभियानमा हामीले दशौं वर्षसम्मको एउटा युद्धको अभ्यास गर्यौं र अहिले शान्ति प्रक्रियामा आइसक्दा एक किसिमको उपलब्धि नभएको भने होइन।
मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त यसले काम गर्न सकेन, यसले केही पनि गरेन भन्नेहरूलाई म भन्न चाहन्छु, यसले शिलान्यास मात्रै गर्यो, यसले केही गरेन भन्नेहरूलाई म भन्न चाहन्छु, शिलान्यास गर्नु भनेकै कामको सुरुवात गर्नु हो। शिलान्यास गर्दा गर्दै फुर्सद छैन त अनि के काम गर्ने त? कामै के गर्न जरुरी भयो त गर्दै।
मेरो फेरि ए वर्षै पछि जाडो आउँछ, वर्षै पछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो। नानीहरूले लुगा लगाऊ छाती ढाक्ने गरी निमोनियाको डर हुन्छ जाडो महिनाभरि। हे र्याइ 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 यस्तो खालको गीत चाहिँ त्यस्तो खालको। चौथो आदिवासी जनजाति तनहुँ सांस्कृतिक एवं पर्यटन महोत्सव 2076 मा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसिल्टिएका, पसारिएका भनेर भन्ने गरेका छैन मैले। मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, देखनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, अनि यत्र यत्र भुँडीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीज्यूदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, भुइँमा बस्नेदेखि बुइँमा बस्नेसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबैभन्दा पहिला स्वीकार्नु यो पनि एउटा जिउ हो। यो जिउको तर्फबाट होइन के पार हो यो भन्दै यो नमस्कार। सानो ताली बजाउनु जरुरी छ यहाँनिर। हो तपाईँ हाम्रो अब एकदमसँगले चाहिँ कुरा मिल्दै मिल्दै जानुपर्छ है। अस्ति एउटा कार्यक्रममा गएको सिन्धुपाल्चोकमा, त्यहाँको मुख्यमन्त्रीले भन्नुभयो कि सम्बोधन गर्दाखेरि समय छोटो हुन्छ अरे, उहाँले भाषण गर्न पुग्दैन अरे भनेर सम्बोधनै गरिदिनु भयो उहाँले। अरूले पनि नगर्नु भन्नु, म त मेरो बानी पुरानो हटाएको छैन, म त आफ्नो कुरा राख्ने हाल्छु। हेर्नु त, नमस्ते गरेको होला। अब आमाहरूले पनि यस्तो खालको नमस्ते ल्याउनु भएको छ। हामीहरू त हो के छ हो अनि हो हेलो ब्रो, ए क्या ब्याग किक सिक उडेर पछाडिबाट हुक हान्ने क्या हो, अनि ट्याकर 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 हिँडिदिने क्या हो नमस्ते भन्ने खालको यस्तो हुन्छ। यस्तो दुई दुई हातको नमस्ते अनि यस्तो नमस्ते हाल्छ क्या अहिले। अब उहाँले पनि यस्तो यस्तो गर्नुभएको छ। हस्, जय होस्, हजुरको कल्याण होस्। छोरीहरू कहाँ हुनुहुन्छ? ठिक छ, मेरो बिहे भइसक्यो हजुर, केही चिन्ता गर्नु पर्दैन। पूर्वको झापादेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ। झ्याममा अगालो मार्दा पनि अगालो नपुगोस् गाँठे, केटीमा मलाई मोटी मनपर्छ। मेरो आफ्नो अनुभवको कुरा गर्दैछु। झापा जाँदा पापा खाएँ, डोटी पुग्दा रोटी, आलु खाएँ पिरतीमा धोका हाने एकचोटि। कहिले पुगेँ अर्घाखाँची, कहिले पुगेँ राँची, पागल भएँ उनकै लागि माया साँची साँची। त्यत्तिकै यस्तो भएको छ, गाह्रो छ नि मलाई। यस खुसी लाग्यो। नानी के छ, स्कुल जानुपर्ने आज? ताराबाजी लै लै, ताराबाजी लै लै, खै दियोभन्दा पछाडि केही छैन। ताराबाजी लै लै, कहाँ मामा आउँछन् घोडामा? आजभोलिका मामा त घोडामा आउँदै आउँदैन। पहिलेको गीतमा आउँथ्यो, अहिलेकोमा आउँदैन। अहिलेकोमा यस्तो छ, ताराबाजी लै लै, मामा गए पल्सर, माइजूलाई भयो अल्सर। मामा गए हाँसेर, माइजूलाई राखे टाँसेर। काफल पापा खाँदिनँ, हिँडेर स्कुल जाँदिनँ। बाबाले भन्छन् जाऊ जाऊ, आमाले भन्छन् नकराऊ। बाबा र आमाले एउटै कुरा भन्यो भनेदेखि ठिक हुन्छ है, छोराछोरीको भविष्य एकदम सफल हुन्छ। जस्तो कि हामीले ख्याल गरिरहेका हुँदैनौँ, के के नै सिकाउनु लाग्यो भन्नु होला, सिक्नु सिकेको पनि राम्रै हो। नानी बाबुहरूलाई हामीले याद गरिरहेका हुँदैनौँ, नयाँ सुरुवाल लगाइदियो एकछिनपछि फुत्त फालेर आइदिन्छ बच्चाको जातै त्यही त हो नि होइन। बुढाहरूको पनि खासै राम्रो त हुँदैन। एक घुड्को पानी लिएले बाबु भन्नु मलाई बाले, मेरो गाउँको हजुरबाले एक गिलास पानी लगिदियो, एक घुड्को ले भनेको यत्रो ल्याएको छ भनेर फुत्तै सबै फालिदिनु भयो।
एक घुड्को खाएर बाँकी फाल्यो भने त हुन्छ नि। ढिँडो पकाउनुहोस् भात चाहिन्छ, भात पकाउनुहोस् ढिँडो चाहिन्छ, भात र ढिँडो दुइटै पकाउनुहोस् कि भात मात्रै चाहिन्छ कि ढिँडो मात्रै चाहिन्छ। त्यसरी हरेक घरमा बुढा बाहरूले बुहारीहरूलाई दुःख दिन पाइन्छ? आफूले त दिएको थिएन, कस्तो यसले आरोप लगायो भन्दै हुनुहुन्छ बाले। त्यस्तो होइन, घरमा भैँसी पाल्नु भयो होला, कार्यक्रम नसकी जान पनि मन छैन, समस्या छ नि। भैँसीको पनि आफ्नै आन्दोलन हुन्छ, आफ्नै माग हुन्छ।
एक मुठी परालको भरमा बाँच्नु पर्ने, आफू चाहिँ कार्यक्रम हेरेर आउने कहाँ कहाँ हो, केटीलाई आँखा झिकाउने होला।
भैँसीले भनेको कुरा मैले भने होइन। अनि नानी बाबु कुरा गर्दै थिएँ, नयाँ सुरुवाल लगाइदिएर पठाएको हुन्छ, एकछिन फुत्त फालिदिएर आउँछ। अब हामी के गर्छौँ, एक थप्पड पहिला हान्ने हो, किन फुकाली सुरुवाल अनि सोध्ने हो। तर तपाईँले पहिला किन फुकालिस् भनेर सोध्नु भने उसले जवाफ दिन्छ, भित्र कमिलो पसेर टोक्यो अनि नफुकाले के गर्छ। हेर्नु हामीले कति कुरा ख्याल गरेको हुँदैन। अनि ढाँट्नु हुँदैन भन्छौँ हामी, बुद्धको देश हो। हेर्नुहोस्, विश्वमा नै सगरमाथा उचो शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो पीर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा भिरकुटी र सीता पनि चाहिएको छ अमरती भीमसेनका पिता पनि। हेर्नुहोस् कति राम्रो छ, एकचोटि ताली त बजाउनै पर्छ हेर्नुहोस् होइन हजुर। अब देशको कुरा गर्दा यस्तो छ, तर हामी साना साना भविष्यका कर्णधार भनेका भाइ बहिनीको सवालमा हामी कस्तो व्यवहार गरिरहेका छौँ भन्ने कुरा अर्कै छ फेरि हेर्नु। अनि ढाँट्नु हुँदैन भनेको हुन्छ, तर फोन आयो, साउले पैसा मागिरहेको छ, पैसा आफूसँग छैन तिर्ने, अनि घरमा छैन भन्दैन बाबु, यति बाबा घरमा हुनुहुन्न भन्दैन बाबु भनेर उसलाई फोन उठाउनु दिनुपर्छ। अनि छोरालाई बाबा घरमा छैन भन्ने सिकाएपछि उसले ढाँट्न सिक्दै सिक्दैन होला। हेर्नुहोस् समस्या त्यस्तो छ। हामीले जे सिकाए त्यही हुने हो। उयो परतिर घरमा के अरे बाटोमा चाहिँ एउटा बाबु रोइरहेको रहेछ, एउटा मान्छे रोइरहेको छ, के गर्ने भनेर सोध्यो बाबुले भने, एउटा सानो आफ्नो बाबालाई गएर सोध्छ एउटा सानो बाबुले, तपाईँले दुई किसिमको उत्तर दिन सक्नुहुन्छ, त्यसलाई यही घरको अगाडि आएर रुनुपर्ने र हान्दैन एक थप्पड लगाइदियो उता पठाइदियो, यो पनि एउटा उत्तर हो। होइन भोक लाएर पो रोएको हो कि जाउँ न, नभए खानेकुरा दिउँ, त्यो पनि उत्तर हो। त्यो कुरा सिकाउनुपर्छ। ताराबाली लै मेरो पार्टीहरू साना साना नानी भाइ बहिनीहरूको लागि म साह्रै स्कुलको लागि विद्यालयको लागि पनि धेरै स्टडी गर्छु, अध्ययन गर्छु, किनभने म पनि स्कुलमै पढेर आएको हो नि त, मेरो पनि आफ्नै इतिहास छ। हेर्नुहोस्, सानो छँदाखेरि 5-6 वर्षको हुँदाखेरि स्कुलमा जान नमानेर हत्तु हैरान मैले आमालाई साह्रै दुःख दिएँ। मेरो आमाले मलाई जबरजस्ती घोक्रे ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गरिदिनु भयो। त्यही भएर होला सायद अहिले पढ्ने स्कुललाई मुन्टेश्वरी भन्दा मलाई मुन्ट्याएर लगेको भएर होला सायद जस्तो लाग्छ। मुन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त फेरि त्योभन्दा पनि पछाडि सोध्नुहुन्छ भनेर एकैचोटि भनिदिने क्या हजुरको। 5 पछि कति आउँछ भन्नु, म 6 7 8 9 10 आउँछ मिस भने। मिसले फेरि सोध्नुभयो 10 पछि कति आउँछ? मैले छाती फुलाएर भने गुलाम मिसी बासा। त्यो खालको क्या मेरो चाहिँ प्रश्न नधरै उत्तर आइहाल्ने। पहिलो दिन स्कुलमा हाजिर हुन गएँ, एकैचोटि चौथो दिन हाजिर हुन गएँ, मिसले सोध्नुभयो अस्ति तिमी किन स्कुल आएनौ? मैले भने मेरो आमाले मेरो सबै कपडाहरू धोएर सुकाइदिनु भयो मिस, त्यसो भएर कपडै नसुकेपछि के लाएर आउनु त आइनँ भने। ठिक छ, हिजो तिमी किन स्कुल आएनौ? हिजो त आउँदै थिएँ, मिसको घर अगाडिको बाटो आउँदै थिएँ, मिसको पनि सबै कपडाहरू धोएर सुकाएको देखेँ, मैले सोचेँ कि मिसको पनि अर्को कपडा छैन होला, सुकेको छैन होला, आउनु भएन होला, फर्केँ। त्यस्तो सोचाइ मेरो त्यो पछिसम्म सोच्ने क्या सर मैले। अनि आज पनि तिमी ढिलो आयो भन्नु, आज त मिस घरमा त्यस्तो अचम्मको घटना घट्यो त्यही भएर अलिक ढिला भयो। के भयो त्यस्तो? कुखुराले फुल पार मिस, कुखुराले फुल पार्नु त्यस्तो अचम्मको घटना हुन्छ? हुँदैन भने हजुरले पारेर देखाइदिनु न त भनेको उहाँले सोध्नु भएन। अब सर आउनुहुन्छ, आज हामी नेपालीको बारेमा पढ्नेछौँ। सुबोध भाइ उठेर भन काल कति किसिमका छन्? म बसे पनि उठे पनि त्यही हो उत्तर मेरो। काल 5 किसिमका छन्, वर्तमानकाल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। त्यस्तो उत्तर आउनु मेरो। उहाँलाई रिस उठ्यो, उहाँले भन्नुभयो तिमी ठुलो भएर के गर्छौ? मैले भने सर म ठुलो भन्ने बित्तिकै बिहे गर्छु। होइन, तिमी बामालाई के दिन्छौ? बुहारी दिन्छौ, बुहारी। अनि तिमी के चाहन्छौ यार? म त सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चाहन्छु। त्यस्तो उत्तर आउने मेरो। अनि सन्तानले डाँडा काँडा जति ढाको त्यति घाटा आउँदो रहेछ। स्कुलमा पढाउनु कम गाह्रो छ, दुईटा ल्याउनुहोस् एउटा फ्री भन्छ, कहाँबाट ल्याउनु? अर्का ल्याउने कुरो भएन, गाह्रो छ नि।
अब अहिले त फेरि बिहे गर्नुभन्दा अगाडि लभ गर्न जानिएन भने त्यसको घरबारै हुँदैन। अब मेरो फेरि समस्या के छ भने हजुरको दिनभरि फुर्ने रातभरि घुर्ने हो म। हेर्नुहोस्, माइक पाएपछि आफ्नो कुरा राख्ने, मलाई फुरिया फुरिया गर्छ अन the spot. Love गर्ने खालकी एउटी केटी भेट्ने सानी, बिहे गरौँ भन्दा पनि हुन्छ भनी मानी, समस्या केही छैन रे मात्रै रिचार्जको समस्या छ अरे, कहिले तिमीले हालिदेऊ कहिले मैले हालिदिन्छु भन्छ कस्ती ज्ञानी। रिचार्ज हाल्दा हाल्दै बित्ने भयो मेरो जिन्दगानी। अब अहिले त त्यस्ता छैन नै, मलाई भन्यो भने त्यही त होइन, यो पहिले नै फुरेको हो। तर लभ गर्दाखेरि चाहिँ झ्याप्पै अँगालो हाल्नुपर्ने थियो क्या हजुरको, अँगालो हाल्नुपर्ने छ। बिहे गर्नुभन्दा अगाडि सिन्दुर हाल्नुपर्ने छ। बिहे गरेपछि चाहिँ गरिबी छ, बेरोजगारी, महँगीमाथि अभाव छ, र पनि जिउनै पर्ने यो जिन्दगीलाई दबाब छ। जागिर छैन, विदेश जानु पर्यो, विदेश गएपछि महिनै पछि आइएममा पैसा हालिदिनु भनेर चाहिँ आइएम भने आइएमले मलाई पैसा देखायो त्यत्तिकै विज्ञापन गरिरहेको छु मैले। यस्तो पनि गर्छु म, सामाजिक सेवा हो क्या यो। अब यहाँ चाहिँ त्यति धेरै जाडो लागेन मलाई, लगभग लगभग जाडो महिना सुरु हुँदैछ। जाडोमा मेरो एकजना साथी हुनुहुन्छ यहाँ, राजुजी, क्यामेरा खिच्दै हुनुहुन्छ। उहाँलाई जाडोमा तपाईँ कतिको नुहाउनुहुन्छ भनेर सोधेँ मैले अस्ति। उहाँले भन्नु म त महिनै पछि नुहाउँछु नि हौ। महिनै पछि, महिनामा एकचोटि मात्रै नुहाउने, कसरी सहन सक्यो होला? मलाई त 27-28 दिनपछि जिउ चिलाएर खप्पिन्न सक्नुहुन्छ अनि नुहाइहाल्ने हो म, त्यस्तो खालको हो म। तपाईँ पनि त्यस्तै हो। नुहाउनलाई तपाईँलाई यदि जाडो भयो भने एक दुईवटा उपाय निकालेको छु मैले। एउटा छ पासपोर्ट साइज स्नान भन्ने, यति मात्रै नुहाउने हो। साबुन स्याम्पू पनि थोरै खर्च हुने, पासपोर्ट साइज स्नान गर्नुहोस्। होइन अब बाहरूको लागि हजुरहरूको लागि राम्रो हुने चाहिँ के छ भने पुरापुरी एक जग पानी चाहिन्छ, त्यसलाई भन्छ बाहुन स्नान। नमो देवै पेट देवै सर्वदेवै तथैव च आन्ध्र आन्ध्री समेत आए बढी देवो नमो नमो भन्ने ठ्याक्कै एक दुई थोपा पानी चाहिँ जिउमा पर्न जरुरी छ, त्यसलाई भन्छ बाहुन स्नान। अर्को छ एउटा बाघ स्नान भन्ने, तपाईँले ठ्याक्कै एक बाटा पानी चाहिँ राख्नुपर्छ। जनसेना स्टाइलमा यस्तो हेर्ने मात्रै हो, पानी छुनु पर्दैन, त्यसलाई पानी छुनु पर्दैन। अनि अर्को विशिष्ट साइज स्नान भन्ने पनि पछिल्लो समय आविष्कार भएको छ। विशिष्ट साइज स्नानको लागि चाहिँ तपाईँको जहाँ जहाँ मैलो लागेको सङ्ख्या छ त्यहाँ त्यहाँ रुमाल भिजाएर पुछ्ने मात्रै हो, त्यो पनि सजिलो आइडिया छ। कतिपय मान्छेहरूले भन्छन् क्या जाडो महिनामा चाहिँ भित्री ज्याकेट लाउनुपर्छ, अब ज्याकेटको मतलबै हुँदैन भन्छन्। भित्री ज्याकेट सबैले त लाउनु मिल्दैन नि त, जाडोको निउ पारेर भित्री ज्याकेट भने यस्तो हुँदो रहेछ, दारू खाने खालको, सबैलाई थाहा हुँदैन नि। अनि मैले पनि अस्ति एकजना साथीले मलाई गायक आउँदै हुनुहुन्छ सुबोध गौतम भनेर बोलाइदिनु भयो, मलाई रिस उठेर मैले गीत बनाइदिएँ। हे हे चाहिँ पुरानै हो है मेरो फेरि। हे वर्षै पछि जाडो आउँछ, वर्षै पछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो, नानीहरूले लुगा लगाऊ छाती ढाक्ने गोरी, निमोनियाको डर हुन्छ जाडो महिनाभरि। हे र्याइ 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 यस्तो खालको गीत चाहिँ त्यस्तो खालको। अब हामी जस्ता केटाहरूको लागि एउटा अन the spot बनाइहालौँ भनिहालौँ, लेख्नु त पहिले लेखेर कण्ठ गरेर आएको हुन्छ, भन्ने चाहिँ अन the spot हो क्या हजुर, पछाडिको टोलीलाई पनि चित्त बुझाउनु पऱ्यो नि। रोटी खान्न भन्छ केटी चाहियो अरे पिज्जा खान्छु मैले चुम्बन भन्दा बिग्रिन्छ अरे गिजा, दिनैभरि मेकअप गर्छे थुत्नु छ कालो, त्यही थुत्नु कालो हुँदा बोयफ्रेन्ड पालै पालो, कुर्ता सुरुवाल फुकालेर स्कर्ट लाउँछे मोरी, त्यसैले त चुवाक भएर हिँड्छन् आमा छोरी, राम्री केटी परै देख्दा कडा हुन्छ नेत्र, यी नेत्रलाई नदेखाउन् तिनले कार्यक्षेत्र भनेको छु मैले। अब केटाहरू पनि कम छैन है फेरि, हेर्नु। ए पाइन्ट लाउँछन् केटाहरू घुँडाभन्दा माथि, ओठको छाला दुलो पारी मुन्द्रा लाउँछन् ताती, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै परे पुग्छन् खाटामा। है सालघारीमा अरे दिदीलाई थाहा रहेछ, अब हामी कहाँ जानिन्छ यस्तो कुरा नि, जान्दै जान्दैन। धेरै धेरै धन्यवाद। यो लगभग फेसबुकको चक्करले गर्दा पनि हो क्या दिदी, फेसबुकले गर्दा। पहिला पहिला फेसबुक थिएन नि त, अब अहिले फेसबुक आइदियो। फेसबुक आएपछि बुढाबुढीको सुत्ने तरिकै अर्को भयो, अरू त के कुरा गर्नु। हेर्नु, बुढा र बुढी भनेको 6 र 3 63 जस्तो भएर एकैतिर फर्केर अँगालो मारेर सुत्ने त्यस्तो चलन फेसबुकले गर्दाखेरि कस्तो बनाइदियो भने 3 र 6 36 बनाइदियो। हो तपाईँ होइन होला नि त, अरूलाई त्यस्तो भयो नि। अब तपाईँको बुढा कतिजना होला? 5जना रे।
म सक्दिनँ, उहाँसँग कुरा गर्न सक्दिनँ। आउनुहोस् तपाईँ गर्नुहोस् कार्यक्रम, 50-50 गरौँला बरु। बुढा र बुढीको सुत्ने तरिकै अर्को भयो। 6 र 3 63 भएर सुत्ने बुढाबुढी फेसबुकको कारणले गर्दा 3 र 6 36 भएर सुत्न थाले, दुईतिर फर्केर। बुढो यता च्याटमा हेलो हाई कता हो के हो, बुढी उतापट्टि च्याटमा कहाँ हो कहाँ हो के थाहा छैन। छोराले यहाँ भात खान पोलेको आलु खान पाउँदैन, खाना खाए त सानो दिइरहेको हुन्छ, कोसँग थाहा छैन। अनि त्यस्तो आयो जमाना। नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाडा बनायो, दुनियाँको घर बिगार्न कसले यी मोबाइलका भाँडा बनायो। कतै गहिरो बनायो कतै डाँडो बनायो, रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो। बनायो, मैले बनाएको होइन। केही वर्ष अगाडिसम्म मेरो पनि फेसबुक थिएन। हेर्नुहोस्, फेस यता बुक झोलामा पढ्ने चाहिँ म पढ्ने होइन है फेरि। फेसबुक थिएन, छिमेकीको वाइफ चलाएर के अरे वाइफाई चलाएर टाइम पास भइरहेको थियो। यो जिब्रो के समस्या, अब कहिलेकाहीँ बोल्दाखेरि यस्तो समस्या हुन्छ। यो बोल्दाखेरि एक दुईवटा समस्या हुने ठुलो कुरा होइन फेरि। हेर्नुहोस्, म त एउटा सामान्य मान्छे, बोल्दा समस्या भयो। नेपाल सरकारको कतिचोटि भयो भने अस्ति नै एकचोटि इन्डोनेसियामा सुनामी गएको थियो, त्यतिखेर परराष्ट्र मन्त्रालयले एउटा चिठी पठायो इन्डोनेसियालाई। त्यहाँ धेरै ठुलो क्षति भयो। क्षति भइसकेपछि त्यसलाई समवेदना पत्र पठाएको नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले। त्यसलाई भन्छ इङ्ग्लिसमा कन्डोलेन्स। कन्डोलेन्स भनेर लेख्नुपर्ने उसले कङ्ग्रेचुलेसन्स भनेर लेखिदियो। त्यहाँ कङ्ग्रेचुलेसन्स भनेको हार्दिक बधाई। जो देशमा सुनामी गएर तहस नहस मान्छे मरेर ध्वस्त छ, यताबाट चिठी जान्छ हार्दिक बधाई छ, कन्डोलेन्स। अब यो त भएन, उल्टो भयो भने हामी जस्तो जान्ने सुन्नेले भन्यो नि त। अनि उसले चिठी सच्यायो, कन्डोलेन्स हुने ठाउँमा के अरे कङ्ग्रेचुलेसन हुने ठाउँमा चाहिँ के अरे कन्डोलेन्सलाई त्यो कङ्ग्रेचुलेसन भनेर बनाउनु पर्ने ठाउँमा उसले चाहिँ के अरे सच्याइएको छ भन्नुपर्ने ठाउँमा, करेक्सन गरिएको छ भन्नुपर्ने ठाउँमा चाहिँ उसले चाहिँ करप्सन गरिएको छ भनेर पठाइदिएछ। करप्सन भनेको भ्रष्टाचार। हेर्नुहोस्, त्यस्तो खालको मिस्टेक हुन्छ बोल्दाखेरि, त्यस्तै हो, केही मतलब छैन। तपाईँहरू मेरै मान्छे हो, मानि पनि हाल्नुहुन्छ, सानोतिनो कुरा बोल्दा गल्ती हुन्छ, होइन हजुर? हो भने ताली बजाउनुहोस् न, तपाईँ त मेरो मान्छे हुन्छ, बाजे जस्तो मान्छे हेर्नु। अब यस्तै यस्तै कुरा छ। माया दिनुभयो तनहुँका तपाईँ सम्पूर्ण जनसमुदाय, आयोजक, कार्य समितिका, महासमितिका, अरू के के समिति हुनुहुन्छ, उपसमितिका सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद छ। मलाई यो प्लेटफर्म दिनुभयो, मञ्च दिनुभयो, खुसी छु। माया दिनुभयो, तपाईँहरूको मायाले मेरो नाक अहिले घिरौँला जत्रो भएको छ। धन्न धन्न ऋषि धमला जत्रो चाहिँ भएको छैन है। अब योभन्दा धेरै माया थपिदिँदै जानुभयो भने लौका जत्रो हुन्छ, चिया खाँदा नि पहिला नाक डुब्ला भन्ने खतरा छ मलाई, समस्या छ। अब यस्तै हो, जाडो महिना लाग्दैछ। जाडो महिनामा चाहिँ धेरै मान्छेहरूले जाडोको न्यु पारेर भित्री ज्याकेट लाउँछ। मैले अघि नै पनि भने, त्यो खाँदाखेरि अलिकति समस्या हुँदो रहेछ। पहिला पहिला सुरु सुरुमा खाने मान्छेलाई अनुभव हुँदो रहेछ। हेर्नुहोस्, सुरुमा खाने मेरो एकजना साथी थियो, बेलुका झ्याप्पसँगले टनक्क लाएर अब जाडो हटाउने भनेर उसले खाएको झोल पदार्थ। घरमा गइसकेपछि उसले यस्तो योजना बनायो कि दाल खान्छु, भात खान्छु, तरकारी खान्छु, अचार खान्छु, सब थोक खान्छु भनेको थियो। दालमा त हो नि, गइसकेपछि उसले पहिला भात पस्क्यो, तरकारी पस्क्यो, अचार पस्क्यो, दाल पस्क्यो, थाल त पस्किनै बिर्सेछ। त्यस्तो हुन्छ, होसै हुँदैन। अनि रातभरि यति गफ आउँछ नि त्यो खाएपछि, यस्तो गर्नु के छ कान्छी, अनि यताउता ह्यान त्यान ऊ या ऊ दिइरहेको थियो। 12-1 बजीतिर त गमरङ्ग तल छतबाट झऱ्यो त तल। तल झरेपछि वरिपरिका छिमेकीहरू, ओइ के भयो यहाँ, के भयो, के भयो, के भयो, के भयो, के भयो यहाँ भन्दै आयो। ऊ बिस्तारै उठ्दै भन्छ,
खै के भयो के भयो यार, म नि भर्खरै माथिबाट झर्दैछु।
यस्तो हुन्छ हालत। उहाँ पनि अघि मसँग कुरा गर्दै हुनुहुन्थ्यो, मेरो एकदमै मलाई धेरै माया गर्ने नजिकको फ्यान हुनुहुँदो रहेछ। सबै उमेरका मलाई माया गर्ने मान्छेहरू पाउँदा म पनि धेरै खुसी नै छु। उहाँले भन्नुभएको छ एक दुईवटा आवाज, तपाईँ आवाजको कलाकार हो, एक दुईवटा क्यारिकेचर सुनाइदिनुहोस् भन्नुभएको छ। ओके छ, केही छैन। मैले आदरणीय हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठज्यूको जन्मदिनको कार्यक्रममा उहाँहरूकै आवाजमा थोरै गरेको थिएँ।
अब के गर्ने, अब सबैभन्दा ठुलो कुरो भनेको हाँस्य कलाकार भनेर भन्ने गरिएको छ। हँसाउन सक्यो भने रुन्चे कलाकार भनेर भन्दैला भन्ने पिर हुन्छ। हँसाउन सक्यो खोज्यो पेट मिची मिची हँसाउन आउँदै हुन्छ भनेर भनिदिनुहुन्छ। आफ्नो पेट आफैले मिच्नु, हामी मिच्दैन तपाईँको पेट, आफ्नो पेट आफैले मिच्नु होला, त्यही हो।
खुसी हुनुहुन्छ नि? हस्, तपाईँको घर जाँदा हुन्छ। ए हुँदैन, सँगै जाउँला, सँगै जाउँला है, पर्खिनुहोस् एकछिन। अब अहिले यो सांस्कृतिक कार्यक्रम हो, सांस्कृतिकमा अलिकति सांस्कृतिक होस् भनेर मलाई छिराइदिनु भएको छ। कार्यक्रमको उद्घाटनको दिन धेरै नेताहरू आउनुहुन्छ, नेताहरूले बोल्नुहुन्छ। नेताहरूलाई बोल्नको लागि पनि धेरै समस्या छ। हेर्नुहोस्, धेरै मान्छे सबै किसिमका विचार भएका मान्छे आउँछन्, सबैलाई खुसी पार्न सकिँदैन। एकचोटि हाम्रा स्वर्गीय युग पुरुष गिरिजा बाबु यस्तो केसमा फस्नु भएको छ। के भएछ भने विद्यार्थीहरूले आयोजना गरेको एउटा कार्यक्रममा जानुभएछ अनि सबै विद्यार्थीहरूलाई खुसी पार्छु भन्ने सोच लिएर उहाँले भन्नुभएछ,
हेर्नुहोस्,
गिरिजा बाबुले भन्नुभएको कुरा,
हेर्नुहोस्, हेर्नुहोस्, तपाईँ पनि हेर्नुहोस्, राम्रोसँगले हेर्नुहोस्। म पनि पहिला विद्यार्थी थिएँ, म पनि पहिला विद्यार्थी थिएँ
भन्नुभएको छ। ओहो, पहिला विद्यार्थी हुनुहुँदो रहेछ हाम्रो नेताजी, हो, खुसी भयो नि त। अनि उहाँ जानुभयो शिक्षकहरूको कार्यक्रम, उहाँले भन्नुभयो
हेर्नुहोस्, म पनि पहिला शिक्षक थिएँ।
राम्रै कुरो हो। पत्रकारहरूको कार्यक्रममा जानुभयो,
हेर्नुहोस्, म पनि पहिला हकर थिएँ, आयो पत्रिका आयो भन्दै बेच्थेँ।
किसानहरूको कार्यक्रममा जानुभयो, त्यही भन्नुभयो,
हेर्नुहोस्, म पनि पहिला किसान थिएँ।
अब महिलाहरूको आमा समूहको कार्यक्रममा जानुभयो,
हेर्नुहोस्, म पनि पहिला महिला थिएँ।
फसिन्छ क्या। हेर्नुहोस्, नेताहरूले त कलाकारले भन्दा बढी धेरै ध्यान दिनुपर्छ। अब एकपटक गिरिजाबाबुको कुरा त्यही नै भइहाल्यो होइन। अब अहिलेका नेताजीहरूलाई थोरै सम्झना गर्ने हो भने सबैभन्दा पहिला म सम्झिन चाहन्छु डाक्टर बाबुराम भट्टराईलाई। अब अनुहार त यही नै हो, तपाईँले आवाजमा ध्यान दिनुपर्ने हुन्छ। प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने अभियानमा हामीले दशौं वर्षसम्मको एउटा युद्धको अभ्यास गऱ्यौँ र अहिले शान्ति प्रक्रियामा आइसक्दा एक किसिमको उपलब्धि नभएको भने होइन, तर हामी 2007 सालदेखि नै नेपाली राजनीतिको पिङ खेल्दै आइरहेका थियौँ। अहिले त्यहाँ ठुलै पिङ हालेर कसले हाल्यो? मान्छे जान्छ कोही पनि छैन, बजार छैन, तैपनि पिङ घुमेको घुमै छ। नेपाली राजनीतिमा पनि त्यही किसिमको 7 सालमा पनि राणाहरूले खेलेको पिङ भत्काइयो, अर्को पिङ हालियो, फेरि पञ्चायतको पिङ चल्यो, फेरि बहुदलको पिङ चल्यो, फेरि अहिले गणतन्त्रको पिङ खेलिरहेका छन्। तर एक किसिमको लुछाचुडी भने जस्ता तस्तै छ। एउटा आर्थिक समृद्धिको लागि हामीले मुलुकलाई समृद्ध दिशातिर लानुपर्छ भन्नेमा अहिले छौँ। तर अहिले राष्ट्रिय विषयवस्तु जो पश्चिममा लिपुलेख हाम्रो सिमाना मिचेर छिमेकीले लयो भन्ने कुरा छ, यसमा पनि मैले आवश्यक सल्लाह सुझाव दिइसकेको छु। तपाईँहरूलाई फेरि दोहोऱ्याउन चाहन्न भन्ने मेरो भनाइ हो। र स्पष्ट रूपमा भन्नुपर्दा चित्रबहादुर केसीजीले के भन्नुहुन्छ भन्ने मेरो भनाइ।
अब चाहिँ नि चित्रबहादुर केसीले के भन्ने भन्ने कुरा त मिडियाबाट पनि भनिराखेको छु मैले। हेर्नु, अब यहाँ बिचमा बस्ने साथीले टाउका चस्मा लाउनु भएको छ, किन लाउनु भएको टाउका? हेर्नुहोस्, आँखा बिग्रियो भने आँखा लाउने र किडनी बिग्रियो भने यहाँ झुन्डाउने भनेको छ। अब यहाँ लाउनु भयो ठिक छ तपाईँको, मैले तपाईँ मेरै पार्टीको मान्छे भएर मात्रै यति भनेको, अरूलाई म भन्दिनँ रिसाउँछु। त राष्ट्रिय सीमा सुरक्षाको बारेमा भन्दाखेरि त गणतन्त्र र सङ्घीयता त विदेशीले टाउकामा बोकाइदिएको हो भनेर भनिरहेको छु त मैले। आफैले खन्या खाल्टामा आफै उत्तान टाङ पर्यो कि परिएन। अब अहिले ल हेर्नुहोस् त, सङ्घीयता भने त कस्तो भने खसी भनौँ बोसो छैन, बोको भनौँ नसो छैन भने जस्तो भयो।
हेर्नुहोस्, यो उहाँको भनाइ हो। सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू,
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त यसले काम गर्न सकेन, यसले केही पनि गरेन भन्नेहरूलाई म भन्न चाहन्छु, यसले शिलान्यास मात्रै गर्यो, यसले केही गरेन भन्नेहरूलाई म भन्न चाहन्छु, शिलान्यास गर्नु भनेकै कामको सुरुवात गर्नु हो। शिलान्यास गर्दा गर्दै फुर्सद छैन त अनि के काम गर्ने त? कामै के गर्न जरुरी भयो त? गर्दैछौँ, हुँदैछ, बिस्तारै राम्रो बन्दै जानेछ। अब यी महोत्सवहरू धार्मिक सांस्कृतिक प्रवर्धनका लागि, पर्यटन प्रवर्धनका लागि भइरहेका छन्, राम्रो कुरा छ। नेताले बोल्दाखेरि हाँस्नै पर्छ भन्ने छैन, यो चाहिने कुरामा हाँस्नु पर्ने जरुरी पनि छैन। धन्यवाद।
उहाँका लागि एकचोटि सानो ताली बजाइदिनुहोस्।
मेरो लागि त मैले माग्ने गरेकै छैन। हेर्नुहोस्,
होइन के पारा हो यो? यो हानिदिने हो, छाती उडाइदिने यो हो नि त। ए दुमे भाइ के छ हालखबर? म आफै एकजना ए दुमे भनेको त सबै ठाउँ ठाउँमा ए दुमे ए दुमे भएपछि त एकदमसँगले खुसी आइया बेसरी नै हानी क्या लाग्छ नि त मलाई पनि। स्वास्नीले छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्, युट्युबमा सुरु हुँदा अनिकाल, मन लाग्दी समाचार ननिकाल। मिडियाको हुन्छ भित्र दाँत देखाउने बाहिर दारा हो, होइन के बारा हो। यो उसँगले भनिदिने, हामी त हानिदिने हो, छाती उडाइदिने। मासतिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो, गाउँमा भुइँसी खोइ भुइँसी, गोठालो छैन दोही हरायो। अर्काकी स्वास्नी मन पराउनु हुँदैन, आफू पनि यो उसँगले कोहीसँग डराउनु हुँदैन, यही नै हाम्रो नारा हो, होइन के पारा हो। ठोक्नुहोस् न, ताली बजाउनुहोस् न, खेर जाँदैन त के पारा हो तपाईँ हो त। धन्यवाद। हानिदिने हो, छाती उडाइदिने। Thank you so much.